सो हेलो एभ्रिवान, ल मेरो यहाँ ट्रेकिङ ब्याग, बुट्स अनि हेलमेट अनि यो चाहिँ रेनकोट हो होइन, लाउन बाँकी पन्जाहरू लगभग गोप्रो सेटअप्समा सब रेडी भइसक्यो होइन। आज चाहिँ we are going to Trishuli rafting है त। ल अनि 5 नि बजिसक्यो, केटाहरू लगभग कोही उठाएको छैन। ल मौसम नि दामी छ, पानी परेर रहेछ बिहान बिहान हल्का। ल सही हो, ल let's go, I will see you guys there. ल हामी चाहिँ फुल्ली प्रिपेयर्ड भइसक्यौँ होइन। मेरो बाइक चाहिँ कोल्ड स्टार्ट हुँदैछ। अनि टुरिङ जानलाई चाहिँ म यो मोस्टली ह्यान्ड गार्ड एउटा चाहिँ हाल्छु है, दामी लाग्छ ह्यान्ड गार्ड चाहिँ। ल अब ह्यान्ड गार्ड नै हालिसक्यो। I'm ready in my boots, my bike is also fully fresh and ready. चेनमा lube हाल्नुपर्ने छ हल्का, र त्यही हो। Let's see you guys. कहाँ मम्मी खान्छु? ल मम्मी बाई बाई। ल I'm totally ready for a ride होइन। ल जय बा मेरो बाइक। ल let's go. ल oh my bike feel so fresh है। Okay okay okay, nice one. पछाडि ट्रेकिङ ब्याग बोकिरहेको छु है मैले चाहिँ साथीको घरसम्म। अनि it's really really heavy है, एकदमै हेभी छ। दुईवटा कोकको बोतल अनि त्यसपछि अरू अरू सामान छ, लास्टै हेभी छ। अनि लास्टै हेभी छ ट्रेकिङ ब्याग चाहिँ। आम्मा उठ्न नि गाह्रो भइरहेको छ है यो ट्रेकिङ ब्यागले चाहिँ। होइन उखारी उखारी एक लट लास्टै हेभी छ। अनि अरूभन्दा नि आज यो मेरो बाइकले लास्टै हिलो छ्याप्ने भयो, मलाई त्यति चाहिँ थाहा भइसक्यो है। त्यही माथि फेन्डर माथिसम्म छ, एक त भाइजर यहाँसम्म छ्याप्छ पानीले। अब जुत्तामा नि त्यही हो, जुत्ता नि पुरै त्यस्तै हुन्छ आज। ल let's go. ओए के हो मस्तै हुन्छ त यस्तो ब्याड ब्याड स्टार्टिङ यस्तै गर्छ है यसले। यो कहिले टाइममा आउँदैन मान्छे चाहिँ होइन। अब यहाँ कुराउँछ है यसले मलाई आधी घन्टा।
कस्तो टाइम लाग्यो भनेर ल्याएको।
यो ओहो के हो यो?
त्यो कहाँ राख्ने चाहिने चिजहरू?
ल जाउँ जाउँ बस ल, नराख समात यसलाई।
कहाँ राख्ने? अहिले राखिदिउँ न।
ल ब्याग कहाँ खोलिराखेर बस्छ अहिले? सुट हो खचाइ चप्पल ल
यो चप्पल र अनि त्यो अब एउटा दुइटा बक्सहरू एउटा
ट्याक्क ल। ब्याग त मरद हेभी छ यार।
यो समातेको
अनन्तको यो फ्याटिएका बाइक त्यहाँ। ल हाम्रो एकजना दोस्त चाहिँ आइसक्यो है, एकदम कुराउने दोस्त हो है यो चाहिँ मलाई।
यस्तो।
ल मेरो राइडिङ ब्याकप्याक हो।
अहिले त्यो अहिले न्याङ्क्यो ख
अझ अहिले चिनाइने हो आन्टी 91 नि। ल ओहो यो पुरा आँखा त हुस्सुले पुरा छोपिरहेको रहेछ नि त दोस्त।
के अरे
यो मेरो गग्स क्या, गग्समा पुरा हुस्सु भइरहेको रहेछ क्या। एक नम्बर
हेभी रहेछ त ब्याग के हो
हेभी ढिट छ भने है, झन् एउटा मान्छे जस्तो छ त यार।
यो? अलि युज गरेर लाएर आउनु पर्दैन ब्याग नि।
के जस्तो थियो त्यस्तै लाएर आएको।
चिसो रहेछ है बिहान त।
बिहान हल्का चिसो रहेछ है, हाइवेमा पुग्दैन जस्तो लाग्यो यार, यो एउटा मात्र लाएर आयो।
पुग्छ केही घाम लागिहाल्छ, पानी परेको छ वेदर सफा भन्ने।
ल let's go, हामी चाहिँ अब साथीको घरमा भेट्छौँ है त सिधै। ल हामी चाहिँ हाम्रो जक्सन पोइन्टमा पुगिसक्यौँ। अनि यहाँ बुढो अहिलेसम्म सुतिरहेको छ।
म ज्याकेट लिएर
यो हो एकदम भेले। ल खा, मलाई मतलब छैन।
ज्याकेट ल्याइदियो। कस्तो पागल भयो नले भन्न छु।
यो एकदम छिस कुकुर है यहाँको।
ज्याकेट ल्याइदियो ज्याकेट।
ल्याइदियो। सही हो, यहाँ मेरो लुक्स हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ ठुलो ऐना रहेछ। ल सही हो, पुरा एक्स्ट्रा लार्ज रेनकोटमा जाने हो है म चाहिँ। ल या ल हाम्रो केटाहरू everyone is almost ready है।
डेभिड भाइ कस्तो लागिरहेछ?
अब एक्साइटेड भइरहेछ होइन।
ल है केटा, ल एकजना ब्याग बाँड्दैछ है हाम्रो, ल अर्को हेल्पर होइन। ल हाम्रो दाजु पुरा चप्पलमा है यसरी। ल ल ल राइडर है, राइडर त यहाँ पनि होइन। ल यसरी सही हो, सही हो।
ए यो
मिराज कस्तो लागिरहेछ? सही हो। ल केटाहरू यहाँ बाइकमा बसिसक्यो है हाम्रो। ल अलमोस्ट रेडी टु गो। ल सही हो, अन छ डेभिड भाइ, ल सेफ राइड।
अन छ होइन।
ल जाउँ केटा हो,
जे जे ल
ए जाउँ जाउँ। ल केटा जय श्री बाघ मेरो बाजी कि। ल निस्किसक्यो केटाहरू, ल सही हो सही हो। छुट्टै फिल आउने हौ बाटो है, टुरलाई निस्किँदा चाहिँ एकदम रमाइलो फिल आउने के होइन, बब्बाल फिल आउने के टुरमा एकचोटि निस्किँदा चाहिँ।
एकदम के
ल सही हो सही हो।
बिहान बिहान होइन
बिहान बिहान टक्क लाएर आज त झन् पाँच पाँचवटा बाइक छ है। आज चाहिँ लगभग सब केटाहरू एकजना नि मिस भएको छैन होइन हाम्रो, इच एन्ड एभ्री केटाहरू आएको छ आज चाहिँ।
एकदम एकजना मिस भएको छ, दुईजना जति मिस भएको छ।
यहाँ मेरो चाहिँ ब्याग पनि एकदम भारी अनि बस्ने मान्छे पनि एकदम भारी है मेरोमा चाहिँ।
अब हामी कहाँबाट जाने हो?
हामी त्यही थानकोट हुँदै जान्छ हो नि होइन,
सिधा पाइलाको बाटो कस्तो थियो, राम्रो छ भनिरहेको थियो।
बाटो थाहा छ?
भलेलाई थाहा छ होइन?
घले सिधा पाइलाको बाटो थाहा छ?
ए भले
के छ सरुण दाई, कस्तो फिल भइरहेछ? पार्टनर गर्ने पार्टनर। ओहो मलाई चाहिँ माथि खतरा जाडो लागिरहेछ है, एकदम जाडो लागिरहेछ माथि, यो सानो रेनकोटले पुग्दैन जस्तो होइन।
घाम लागिसक्यो।
ल केटाहरू हाम्रो सबजना पेट्रोल हाल्नलाई रोकिरहेछ होइन, टक्क लाएर यहाँ बल्खुमै छ केटाहरू। अहिलेसम्म कति बजेसम्म भाइ?
6:30।
ल 5 5:30 निस्किने प्लान थियो, यहाँ 6:30मा पेट्रोल पम्पमा छ है केटाहरू। एकदम ढिलो गर्ने बानी केटाहरूको है पहिल्यैदेखि, जहिले यस्तै हो। ल राखौँ पहिला पेट्रोल, मेरो मिटर नि छैन, तेल कति छ भनेरै थाहा छैन है, हल्का हल्का त हल्लिरहेछ। ल तेल हालेर रेडी भइसक्यो केटाहरू, ल निस्केको। ल बबाल सिटी चटक्क र ए मा, ल हाम्रो सुरुवातै खतरा भइसक्यो है। ल जाऊ। The view I really like is my boys going like this है। ल बब्बाल भ्यू यार केटाहरू, सही पाँचैजना लाइनै होइन, ब्याग स्याग बोकेर टक्क लाएर दामी, जस्ट लभ it है, लभली। अहिलेदेखि लास्टै जाम छ है हाइवे, हामीले त यहाँबाट आएर मिस्टेक त गरेन जस्तो नि फिल भइसक्यो है मलाई। उता बाहिरबाट नि कसैलाई बाटो थाहा छैन क्या हाम्रो केटाहरूलाई। ल हामी हाइवे छिर्ने बित्तिकै हाइवेको हालत यस्तो छ है, टोटल्ली फक छ हाइवे होइन, बाटो यस्तो छ, वाइल्ड ट्रकहरू आइरहेछ, अरूभन्दा नि ओभरटेक हान्ने चान्सै छैन।
नागढुङ्गादेखि पछि पऱ्यो यो ट्रकको, अहिलेसम्म यही ट्रकको पछाडि है हामी। आम्मा बाटो चाहिँ पुरा हाइवे हो कि खेता जस्तो है। सही हो, बल्ल हल्का रिलिफ पायो है। अघिदेखि वाइल्ड भइसकेको थियो। ल बाटो यस्तो ध्वस्त छ आम्मामामामा है, पागल ध्वस्त छ। त्यही माथि यस्तो ट्रकहरू आइरहेको छ होइन। ट्रकहरू त सब नन स्टप भर्खर छुट्या जस्तो है, कहाँ जाममा परेर आयो होला क्या यिनीहरू होइन। अब पुरा ल बाटो त खतम छ, अब लास्ट गाह्रो हुन्छ जस्तो है। आज ढिलो नि भएको छैन निस्किएको, खासै बल्ल 7 बज्यो होला होइन। त्यही नै हाइवेको हालत यस्तो छ बिहानैदेखि है। एउटा गाडी पछि पऱ्यो भने चाहिँ, अगाडि पऱ्यो भने हामी अगाडि जान लगभग लास्टै गाह्रो छ होइन। सो त्यही हो, let's go guys, I see you in another clip. ल ल यो चाहिँ नागढुङ्गाको बाटो है। ल यस्तो छ, खेतमा गएको हो कि हाइवे आएको हो है यो। Why are we paying tax होइन, why are we paying tax, where is our tax going है। ल बाटो यस्तो छ पुरै नागढुङ्गादेखि यस्तो छ है बाटोको हालत। पानी पर्ने सिजनमा सब गाडी यो हाइवे हिँड्ने सबलाई दुःख होइन। ल यहाँसम्म यस्तो हिलो छ्यापिरहेको छ है लिटरल्ली। पछाडि केटाहरू R15 एमटीमा छ होइन, झन् यस्तो बाइक त चलाउने जस्तो देशै छैन है यो। पुरै गाह्रो भइसक्यो है नेपालमा। ल I just want to know where is our tax going है त। ताको झ्याप्प स्टोर हेर्नु होला। ल हाम्रो दोस्तको त्यहाँ कट हेर्नु है, कट यस्तो छ है, सेक्सी कटमा है। ओ गर्ने कटलाई खतरा यहाँ, कटलाई खतरा यहाँ। अथवा गरे गप्या दोषे दूध भयो, गप्या दोषे दूध भयो। पिलियन वाइल डराइसक्यो है त्यसको पारा देखेर। सयो सयो ल वान्स मोर। ए ऱ्याफ्टिङ बिर्साउने, ए ऱ्याफ्टिङ बिर्साउने, ए सुन बारुली कम्मर हेर न कसरी हल्लाउने। सयो सयो केटा हो सयो।
त्यसको मरियार भेट्नु खतरा काट्ने रहेछ नि होइन?
कसको
त्यसको
हमको मोटोको। ओए ल केटाहरू यहाँ चिया खाने ठाउँमा रोकिसक्यो है। मेरो बाइक यस्तो छ ल, फेन्डर उठाएको हालत, हेडलाइट केही देख्दैन होइन, माटो यहाँसम्म छ, पछाडि त ठिक छ, त्यसको त के यहाँ बुट यस्तो छ मेरो होइन, सेतो बुट पुरै यस्तो छ, लुगाइ पुरै ध्वस्तै छ, आरटिआर गुडाउने मान्छेको यस्तो जे हो सबको बाइक ध्वस्तै छ है।
यहाँ हेर्न बाइक त
हिजो भर्खर व्याक्स गरे बाइक होइन यो चाहिँ। केटा हो कस्तो भइरहेछ? दाम भइरहेछ। केटाहरू थाकिसक्यो है चिया खान नपाएर, केटाहरू चिया खान नपाएर थाकिसक्यो।
खै त केटाहरूले ओ राइडर खै त मलाई सकेन।
ल यस्तो bike, you can see the bike है, यहाँदेखि यहाँसम्म हिलो होइन।
त्यस्तो ल के त मुख पुरै कालो सही हो।
ओ मलाई खुट्टाको बन्ने
पहिला छ म्यान अफ the match त।
ल ल ल
बाउनदेखि
आई
चियाको पैसा के गरिदिनु भनेर नाचेर आयो नि हुन्छ भित्र एकचोटि होइन। यो चाहिँ पैसा लिन आउँछ
तपाईँ
कहाँसम्म हो दाइ पैदल यात्रा?
मेरो घर चाहिँ भक्तपुर हो।
मेचीदेखि महाकाली। आम्मा मेचीदेखि आउनु भयो?
आमा
सही हो दाइ यार, त्यस्तो ठुलोमा होइन।
आँट चाहिँ हो है तपाईँ।
तपाईँको कति दिन भयो हिँड्न थालेको?
म तपाईँलाई हिँडेको 14 दिन भयो मेचीबाट। 14 दिन ननिस्ने।
नहिँदै
अनि खानापानी सब आफ्नै।
अब आज कहाँ पुग्छ? आज खै कहाँ पुगिन्छ जाँदैछु, मलाई पनि के
सही हो दाइ यार, किप it up है, कम्प्लिट हान्नुपर्छ।
यात्रा।
ल हाम्रो केटाहरू चाहिँ चिया खाएर निस्किसक्यो है, अब एमटी अगाडि गइसक्यो। ल गल्छीमा चिया खायो केटाहरूले, अब केटाहरू टक्क निस्क्यो। ल आइरहेछ त्यहाँ। यो को हो मेरो पछाडि बस्ने? ए यो रहेछ। सही हो
अरे भाइ भाइ
होला। आहा बल्ल शीतल भयो यार। ल दाजु सेफ जर्नी। आँट चाहिँ दामी हो यार, मेचीदेखि महाकालीसम्म हिँडेर जानेले। सही हो, 14 दिन भइसक्यो अब हिँडेर आएको है। बाइकमा 2 घन्टा हिँड्दा ऱ्याक लाग्छ है। आइज केटा फ्लोमा। सही। ल हाम्रो केटाहरू चाहिँ त्रिशुली रिभर साइड रिसोर्टमा पुगिसक्यो है, चट्ट दामी पारामा होइन।
केटा पुग्यो है, पुग्यो।
सही हो सही हो, हाम्रो केटाहरू पुग्यो है। ल सेफ पारामा सबजना, एकदम बवाल राइडर है, एकदम बवाल राइडर छ।
जाउँ जाउँ। मेरो भिडियो छ होइन, डेन्जर है डेन्जर।
यसलाई फेरि है केही मत नलौला, अगाडिमा गडाङ गुडुङ छ।
सही हो डेभिड भाइ, मेरो बाइक बिगारिदिने भन्न, मेरो बाइक बिगारिदिने त भन्न।
अब तैँले भन्छ त्यसले बिगारेर अघि त्यसले बिगायो अरे।
जाउँ जाउँ डेभिड भाइ, कहाँ झर्या भने। ल केटाहरूले इन्ट्री हान्यो है हाम्रो, चिटी चट्ट पर कालो चुस्मा लाएर बाटो बाटो हिँड्छु म सुट्टा सल्काएर। ल केटाहरूले इन्ट्री हानिसक्यो है अब। सही हो सही हो सही हो, केटाहरूले इन्ट्री हान्यो। ल खतरा प्याक रहेछ है।
मात्रै हालिदिएको है मैले। गर्छु अहिले पार्टनर।
सिक्दैन पार्टनर, आप अवेका पार्टनर।
सही हो। ल ठिक छ,
कसो केटा रिसोर्ट
ठिक छ। ल हाम्रो रिसोर्टमा ल्याउने मान्छे है यो चाहिँ।
बबाल है।
ल दामी। ल केटाहरूको यस्तो है फ्लो। ल
म सर नै अनि
सही हो केटा हो। ल केटाहरूको ड्रिङ्क्स आइसक्यो। ल सही हो केटा हो, चियर्स। ल सही हो। ल ल हाम्रो केटाहरूले खाना खाएको ताल है यस्तो छ, माछा मात्रै। अब यहाँ चाहिँ सकाइसक्यो। ल कस्तो फिल भइरहेछ? लभली। अब केटाहरू स्विमिङ हान्छ। ल सही हो केटा हो, सही सही। कस्तो भइरहेछ केटा हो? ढाई बिर यहाँ होला। काले लानको जाँदैछौँ हामी। ल मिराज सर हाम्रो यहाँ छिछि छिछि। ल यहाँ झोलेहरूको ताल यस्तो है। ल ल अर्को यहाँ छ है। ल बाह्र बेबी डल यहाँ छ है हाम्रो। ल अर्को ल सही हो। ल ल केटाहरू बब्बाल फ्लोमा। सही हो, सही हो। ल टाढो है केटा हो। ल ल ल आप्पा बाबा सम्झा अन्डरग्राउन्ड। ल यस्तो नि हाल्नु है, छड्के हालेर खिच्नु ल एउटा।
भिडियो बनाएको छ है मैले हजुर।
ल सबजना लट्ठी चढौँ माथि।
ल लट्ठी माथि ल। No free no free.
ल केटा सही हो। ल
तिमीहरू चला है,
रक रक
हामी त बगानतिर गयौँ त दाइ।
अरे तिमीहरूले चलाउन।
Stop stop, all back all back all back all back all back, back pedal back, all back all back all back, कता back back all back all back all back all back.
त्यहाँ जानु मिल्दैन त त्यहाँ चाहिँ।
कहाँ यता होइन जाने, यता बाटोबाट जाने। All back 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 back, stop stop. खुट्टा लक गरेर बस्नु है, हुक your feet, अलिक अगाडि बस्नु। यो टी समात्नु है, टी लक गर्नु है, साथीलाई लाग्छ है फेरि मैले भनेपछि।
डोरी सामान्य
हल्ला
अन गर्नुभयो।
अन गरिसक्यो।
ल दाइ अन गर्नु पर्यो।
Stop stop. उहाँ फोटो खिचिरहेको छ है उहाँ पनि। Get down get down get down. डोरी समात्नु, डोरी डोरी समातेर बस्नु, डोरी समातेर बस्नु, डोरी।
ल बाइक लाइन अप रेडी भइसक्यो है। मेरो बाइक बाँध्दैछ त्यहाँ हाम्रो जिसनले। ल यस्तो छ केटाहरू खाना खाएर ठकित छ है, यस्तो छ। ल भेट, ए यो हो मेन ठकित है, खाना खान नपाएर होइन, एकदम ठकित।
खाना खाएर थकी।
हाम्रो एकदम राइडर बोय है, सही हो हाम्रो
के हो त्यो टावल?
कहाँ मेरो त्यो उनी लगेर हिँडिदिएछ भने एकजनाले।
व्हिली बोय है। ल हामी चाहिँ हिँड्न लागेको, ल let's go. ल केटाहरू निस्किसक्यो है, एभ्री वान is out. सही हो, ल सही हो केटा हो।
रङ स्ट्यान्ड राम्रोसँग स्ट्यान्ड स्ट्यान्ड।
अब हामी चाहिँ नुवाकोटबाट जान लागेको है। यहाँ मेरो पछाडि चाहिँ पार्टनर बसिरहेछ, मिलियन चेन्ज छ है अहिले चाहिँ। ल मिरर भ्यू पनि लगभग क्लियर भइसक्यो है। अब चाहिँ हाइवेमा चाहिँ मिरर चाहिन्छ जस्तो फिल हुन्छ है। रोड किन यस्तो खाली थाहा भएन होइन, कहाँ अगाडि गएर जाम हुन्छ जस्तो आइरहेको छ। ल सही हो, सही हो। मेरोमा चाहिँ तेल हाल्नुपर्ने छ, अनि ग्यारेजमा यस्तो तेल हाल्नुपर्ने छ है, चेनमा लुज गर्नुपर्ने छ। Where is petrol pump? Let's see, let's see. म अगाडि आयो भने केटाहरू किन हो यस्तो पछाडि पर्ने? तिमी पाछा। केटाहरू यहाँ खाना खाने ठाउँमा रोक्दैछ है मलेखुमा। सही हो। उता चाहिँ चेन लुब हाल्यो होइन हामीले, अब यहाँ टक्क लाएर खान्छ। ल हामी चाहिँ नुवाकोटको बाटो हुँदै जान लाग्यो है, यो गल्छी।
तिमी चाहिँ मिसाइल बाबु
अब हामी यहाँबाट उताबाट माथि गयो भने नौबिसे, यहाँबाट गयो भने सिके भेपसाल्ने पार्टनर। ल केटाहरू हिँड्यो है।
पुरस्कार
ल केटाहरू नुवाकोटको यता शिवपुरीमा पुग्यो है। आज चाहिँ केटाहरू वाइल्ड लेट, एकदम ट्रिपीले ओभर बबाल पारा दियो है होइन, त्यसैले ओभर ढिलो भएको छ। जस लास्ट रमाइलो है। अब ट्रिपीको हालखबर सोधौँ है हामी। ट्रिपीको कहाँ हो? ट्रिपीले हात्यो। ट्रिपी कस्तो भइरहेछ?
कहिले ट्रिपी थनाला के हन्टिङ ट्रिपी
ट्रिपी गल्ने
ट्रिपी गनले ब्रेक के छु ट्रिपी कि ग्लास नभए त छनु ट्रिपी
ओहो भेप्ल गरे गइस आउने जुल्ली बाइकवाला
अब यहाँदेखि हाम्रो उकालो सुरु हुन्छ पुरै।
माथि हो
का
अँ
अब एकछिन एकछिन के त हो, चिया खाने हो?
यही हो स्टार्ट।
रेस क्या होला क्या ट्रिपी खन त यो क्वावा पार्टनर
होला रेस त ट्रिपी
क्वावा क्वावा।
कसको बाइकमा निकाल्नु?
ल यहाँ शिवपुरी माथि डाँडामा है अनकन्ठार ठाउँमा आएर तेल निकाल्दैछ केटाहरू। दुईवटा बाइकमा तेल सकिसक्यो होइन। अब अपाचीले सबभन्दा माइलेज दिइरहेछ है।
कसकोबाट निकाल्नु?
मेरो मिटर फुट्या छ थाहा भएन होइन।
पाइप छैन के
अब यहाँ ल्याङ यस्तो ऱ्याक भइसक्यो है यसको।
खिचे हुन्छ है, मलाई नि खिचे हुन्छ।
अब यहाँ पाइप साइप केही छैन है, तेल निकाल्नलाई एक त कार्बोरेटर बाइकबाट निकाल्नुपर्छ। ऱ्याक भइरहेछ, ऱ्याक टोटल्ली ऱ्याक।
यो ब्याग मैले बोक्नु हुँदैन यार।
हाम्रो ट्रिपीलाई एकदम एडभेन्चर भइरहेछ है। ल सही हो।
ल we are in Tokha. यस्तो बवाल रहेछ है टोखामा पनि। I'm first time here in Tokha होइन। म चाहिँ फर्स्ट टाइम टोखा पुगेको, टोखा आएको है। मलाई थाहा थिएन है टोखा यस्तो बवाल छ भनेर है। म त टोखा पनि कलङ्की जस्तै हल्का बवाल त्यस्तै त्यो खतरा ठुलो सहर जस्तो लाग्थ्यो होइन। नेवार बस्ती रहेछ होइन त यो, सही रहेछ यार केटा हो टोखा चाहिँ। खै त हाम्रो दुईजना मित्रहरू फेरि गायब हो। ओइ सन्ध्या बिस्तारै यार।
अब हामी
ल केटा we are at Tokha है। एकदम रात परिसक्यो, 11 बजे यार केटाहरू। त्यहाँबाट लगभग 4:30 5 बजेतिर कति बजे हिँड्यो त हामी? हामी कति बजे हिँड्यो रिसोर्टबाट?
यहाँबाट 3:30 बजे।
रिसोर्टबाट त्यस्तो छिटो हिँड्यो हो र?
3 बजे हो नि।
3 बजे रिसोर्टबाट हिँडेको 11 बज्यो है। अब कसरी मात्र आएको होला होइन। लास्ट बिस्तारै नै आयो, एक त धेरै जाम पऱ्यो है, त्यो माथि अब यस्तै भयो। अब ल सही हो, बल्ल टोखा पुग्यो। अझै टोखादेखि किर्तिपुरसम्म जानु छ है। Still a long way to go है त। ल यस्तै गरेर चाहिँ ल है हाम्रो आजको ट्रिप चाहिँ, आज त के यो ट्रिप चाहिँ लगभग लगभग एन्डमा आइसकेको छ है। अब ल केटाहरू फेरि यहाँ के लिनु ला हो है, आउँछ होइन बिस्तारै, म चाहिँ गइरहेको छु है त। Let's go.